हामीले नेपाल प्रहरीको साथीहरूले आएर ब्रिफ गर्दाखेरि प्रत्येक जिल्लामा दुईवटा तिनवटा युनिटलाई मात्रै सानो साधन स्रोतको मात्रै गर्दाखेरि झन्डै 2.5-3 अरबको बजेट आएको थियो, जो कि हाम्रो गृह मन्त्रालयको त्यति बजेट पनि छैन, त्योभन्दा बढीको आयो एउटा सानो। भन्दाखेरि हामीसँग भएका रिसोर्सेस कम छ, तापनि हामीले आफ्ना रिसोर्सेस अनुसार अगाडि बढाइरहेको छौँ। त्यो हिसाबले सङ्घ सरकारले यसमा मद्दत गर्नै पर्छ र त्यो निर्माण गरिदियो भने यहाँ चाहिँ एउटा वातावरण बन्छ। अर्को कुरो, हामी खुला बोर्डरमा छौँ, हामीहरू खुला सिमाना भएको हिसाबले धेरै सामानहरू यताबाट उता र उताबाट यता भइरहेछ। त्यो चाहेर पनि हामीले त्यो रोक्न नसक्ने खण्डहरू पनि छ, किनभने 24 घन्टा त्यहाँ मान्छे उठ्न सक्दैन। तर हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि, जब म एउटा सिभिलियन भए पछाडि मलाई त्यो सूचना आइरहेछ भन्दाखेरि त्यो प्रहरीलाई नआएको हुँदै हुँदैन। त्यसकारण चाहिँ अब हाम्रो एक त राष्ट्र नै कुखुरामा, अन्डामा, माछामा आत्मनिर्भर भइसकेको थियो, तथापि उता बोर्डरबाट चाहिँ अनधिकृत रूपमा आएर यहाँका किसानहरू चाहिँ मार्कामा, ठुलो मार्कामा परेको छ। त्यसकारण त्यसमा पनि माछामा कस्तो माछा आइरहेछ भन्दाखेरि त्यो फर्मोलिन लगाएको माछा जो कि यहाँबाट प्याक भएर काठमाडौँसम्म जाँदो रहेछ, त्यो माछालाई हामीलाई रोक्नुपर्छ। किनभने त्यो माछा खाए पछाडि त्यो खाने मान्छे पनि हाम्रो नेपालको हो र त्यो खाए पछाडि त्यो क्यान्सर पक्कै लाग्छ उसलाई, त्यसलाई बचाउन कुनै उपाय छैन। त्यसकारण चाहिँ त्यस्ता त्यस्ता माछालाई पनि हामीले रोक्नु जरुरी छ, यसमा हामीले पहल गर्नै पर्छ।